डाक्टर केसीको 95% माग पुरा भइसके केही मात्र हो जस्ता रकमी कुरामा, जाली कुरामा, कुतर्कमा नअल्मली संसदीय प्रक्रियाबाट नै सम्झौताको हुबहु हुने गरी विधेयक पारित गराउन प्रधानमन्त्रीले चाहना मात्र राख्नुभयो भने सहज ढङ्गबाट यस्तो हुने अवस्था छ।
रेकर्डिङ हुँदैछ। रेकर्डिङ हुँदैछ। ब्ल्याक रबर टेन्टतिर थपिदिन भयो। भिडियो आउँदैन, फ्ल्यागमा रेकर्ड आउँदैन, तर स्क्रिनमा सकिदिनु उता भिडियो
समितिले सहमतिलाई बदल्यो, समितिको कुरालाई सरकारले चाह्यो भने यो सदनले सत्यमा बदल्न सक्छ।
अन्त भिडियो रेकर्ड आउँदैछ यहाँ।
यस्तो किन नगर्ने?
एकजना अनसन बसेपछि देशै बन्धक हुने, तर्कले काम नगर्ने, तथ्यले काम नगर्ने, संविधानले काम नगर्ने, कानुनले काम नगर्ने, राष्ट्रिय आवश्यकताले काम नगर्ने, आवश्यकताका औचित्यका मार्गहरू अवरुद्ध हुने र व्यक्तिको अनसन सर्वोपरि हुने लोकतन्त्रमा हुन्छ। प्रश्न सबैले विचार गर्नुपर्ने कुरा छ। त्यस परिस्थितिमा जसरी हो सरकारले सम्झौता गर्यो र त्यस सम्झौताप्रति सरकार प्रतिबद्ध छ।
गैर कानुनी रूपमा नेपाली नागरिकहरूको स्विस ब्याङ्कमा जम्मा भएको भनिएको 52 अर्ब रुपियाँ र विदेशमा शङ्कास्पद लगानी सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीजीको यस भ्रमणमा पनि कुनै किसिमले यो विशेष विषयले प्रवेश पाउँछ कि?
यो एक ढङ्गले भन्ने हो भने भ्रष्टाचारको कुरा हो। त्यसकारण यस सम्बन्धमा जो सार्वजनिक सञ्चार माध्यमहरूमा आएका छन् ती कुराहरूलाई सरकारले गम्भीरताका साथ लिएको छ। कतिपयले खण्डन गरिसकेका छन्, कतिपयले गरेका छैनन्। ती कुराहरूलाई हेर्नुपर्छ, कतिको खण्डन आउँछ कतिको आउँदैन र त्यसपछि पनि हामी खण्डन भए नभए जे भए पनि हामी यसमा छानबिन गर्छौँ र सत्य तथ्य के रहेछ पत्ता लगाउने हाम्रो प्रयास हुन्छ र हामी पत्ता लगाउने र त्यसलाई कानुनसम्मत ढङ्गले व्यवहार गर्ने ती कामहरू गर्छौँ।
जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र दुलेगौडा तनहुँ र सुशील कोइराला प्रखर क्यान्सर अस्पताल बाँके नेपालगञ्जलाई सरकारले विघटनको दोसाँधमा पुर्याएको छ। ती दुई स्वास्थ्य संस्थाहरूलाई सङ्घ केन्द्रमा यथावत राख्ने नेपाल सरकारको कुनै सोच योजना छ कि छैन?
मलाई नेपाली कङ्ग्रेसका नेता साथीहरूले भन्नुभयो भारतले बजेट दिन्छ, भारतले बजेट दिन्छ भनेर कोही व्यक्तिलाई व्यक्तिगत रूपमा भनेको भन्दा दिन्छ भनेको हो भने त्यस सम्बन्धमा सरकारको तर्फबाट कुरा अगाडि बढाउनु पर्यो र बढाएर त्यसलाई कसरी काम गर्ने, त्यसलाई योजनाभित्र, त्यसलाई बजेटभित्र राखेर र बजेट त्यसको स्रोत के हुन्छ, नेपाल सरकारले गर्नुपर्ने हो वा बाहिरबाट, त्यसलाई श्वास प्रश्वास केन्द्रको रूपमा मात्रै विकास गर्ने हो वा एउटा हस्पिटलको रूपमा गरेर एउटा श्वास प्रश्वास केन्द्र चाहिँ त्यसको एउटा भाग मात्रै हुने हो, कसरी प्रभावकारी ढङ्गले लान सकिन्छ अलिक छलफल गरौँ भनेको थिएँ मैले। यसलाई मास्ने, समाप्त पार्ने, नाम मन नपरेको भन्ने जस्तो कुरासम्मको सोचाइ आउँछ भन्ने मैले चाहिँ नै त्यो सोचेको होइन।
रेकर्डिङ हुँदैछ।
समृद्ध नेपाल र सुखी नेपाली बनाउने सङ्कल्पका साथ मित्र राष्ट्र चीनबाट काठमाडौँ हुँदै पोखरा र लुम्बिनीसम्म रेल सेवा पुर्याउने र पूर्व पश्चिम रेलमार्ग विस्तार गर्ने दूरगामी महत्त्वको योजना यहाँले प्रस्तुत गर्नुभएको छ।
ब्ल्याक रबर टेन्टतिर थपिदिन भयो। भिडियो आउँदैन, ब्ल्याकमा रेकर्ड आउँदैन, तर स्क्रिनमा सकिदिनु उता भिडियो भएर कभर।
यसमा के कस्तो प्रगति भइरहेको छ, सम्मान्यज्यूबाट जवाफको आशा गर्दछु।
पूर्व पश्चिम रेल
अन्त भिडियो रेकर्ड आउँदैछ यहाँ।
जसमा हामी स्रोत सुनिश्चित कहीँ भइराखेको छ, कहीँ हुँदैछ, कहीँ वार्ता चलिरहेको छ, वर्ल्ड ब्याङ्कसँग, एडिबीसँग, अरू मित्र शक्ति राष्ट्रहरू वा संस्थाहरूसँग कुराकानी भइरहेको छ। त्यसको एलाइनमेन्ट, त्यसको सर्वे, त्यसको लागत एस्टिमेट आदि कुराहरू पनि भइराखेको छ र काम अगाडि बढेको छ। साथीहरूलाई, मान्यज्यूहरूलाई सम्झना होला, वीरगञ्ज काठमाडौँ हामी रेलमार्ग ल्याउँदैछौँ। यस सम्बन्धमा भारत सरकारसँगको वार्ता निकै अगाडि बढेको छ, कामहरू अगाडि बढेका छन्। चीनतर्फबाट सिगात्सेसम्म आइसकेको छ, केरुङको नजिकै आउँछ त्यहाँबाट काठमाडौँ, त्यो पनि हामीले भनेका।